तपाईँले इन्कम चाहिँ कति जति गर्नुभयो होला आज ठ्याक्कै सम्झिन सकिन्छ?
राम्रै गरेँ, त्यही तिन जति गरेँ, 3 करोड जति भयो होला।
3 करोड।
त्यो त
सायद 5-6 महिनाको त्यो समयमा 3 करोड क्रस, एकै दिनमा 10 लाखभन्दा बढी इन्कम थियो कुनै समय, त्यो हामीले देखेका थियौँ।
थियो
एकदमै हाइएस्ट तपाईँले अमाउन्ट कति जति भयो एक दिनको के?
10 जति त हो होइन, त्यो एक दिनमा भन्नु मिल्दैन, त्यो 3 घन्टामा हो।
3 घन्टामा। ओ my God.
त्यस्तो।
सुरेशजी कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो र त्यो प्रेम सम्बन्धले चाहिँ कतिको सार्थकता पायो भन्ने चासो चाहिँ धेरैलाई रहेको छ। खासमा कहाँसम्म पुग्यो तपाईँको प्रेम सम्बन्ध?
मेरो प्रेम सम्बन्ध कहाँसम्म पुग्यो भन्नु, जे होस् राम्रै भयो होइन। एउटा टिकटकमा राम्रो एउटा कोलाबोरेसन भयो, सबैले मन पराउनु भयो अनि अगाडि बढ्दै गइयो। बिचमा धेरै समस्याहरू पनि आइयो, त्यसले गर्दाखेरि अलिकति ओझेलमा परिएको छ होइन, र पुरै खतम भन्ने चाहिँ भएको छैन होइन, त्यस्तो भइरहेछ अहिले।
अहिले तपाईँहरूको इङ्गेजमेन्ट गरेको भिडियोहरू पनि आइरहेको थियो सामाजिक सञ्जालमा, माला लगाएको, औँठी साटासाट गरेको, त्यो दृश्यहरू चाहिँ कतिको रियालिटी हो अथवा त्यो कसैले बनाएको कि? अहिले त एआईको जमाना पनि छ होइन, तर एआई जस्तो त हामीलाई पटक्कै पनि लाग्दैन त्यो भिडियोहरू हेर्दै गर्दा। तपाईँहरू विवाहको अन्तिम तयारीमा हुनुहुन्छ कि अहिले अथवा के छ?
त्यो होइन नि, त्यो इङ्गेजमेन्ट भएको होइन, त्यो त एउटा मिटअप प्रोग्राम थियो, फुलमाला सुलमाला यताउति लगाउने।
ओके।
त्यतिखेर चाहिँ मान्छेले सबैले चाहिँ इङ्गेजमेन्ट भयो हो भन्ने सोच्नु हुँदो रहेछ, तर त्यो होइन। त्यतिखेर चाहिँ यस फ्यान मिटअप प्रोग्रामहरू दुईचोटि गरियो।
ओके।
यसो झ्यास्सै हेर्दाखेरि अब टक्क होइन पार्टी प्यालेसमा होइन, अनि त्यो कुर्सी पनि बेहुला बेहुलीको टाइपको भएको हुनाले चाहिँ त्यस्तो देखिएको हो।
हो। विवाह कहिले गर्दै हुनुहुन्छ उहाँसँग अथवा केही छ कि अथवा सम्बन्धको अन्त्य भइसक्यो हो?
अन्त्य पनि भएको छैन,
राम्रो पनि छैन।
के हो पनि
आज दर्शकहरूलाई तपाईँले छर्लङ्ग पार्नुपर्छ होला, किनभने सामाजिक सञ्जालमा तपाईँको विषयमा यति धेरै राम्रो चर्चा भयो कि होइन, सुरेश लामाको गीत सङ्गीतमा राम्रो हुँदा हुँदै पनि टिकटकबाट अथाह कमाउनु भएको छ भन्ने हल्ला एकतर्फ एकदमै धेरै बजारमा आयो। अर्कोतर्फबाट तपाईँले मिडियासँग दूरी बढाउँदै गर्दाखेरि अब सुरेश लामा पुरै टिकटकमा मात्रै सिफ्ट हुनुभयो भन्ने अर्को खालको कन्ट्रोभर्सी पनि आयो। इन्कमको कुरा गर्नुपर्दा त्यो बिचको दौरानमा तपाईँले इन्कम चाहिँ कति जति गर्नुभयो होला आज ठ्याक्कै सम्झिन सकिन्छ?
राम्रै गरेँ, त्यही तिन जति गरेँ, 3 करोड जति भयो होला।
3 करोड।
त्यो त
सायद 5-6 महिनाको त्यो समयमा 3 करोड क्रस सायद।
अनि त्यसपछि पनि अब भइरहेको हुन्छ, अहिले पनि बसिरहेको हुन्छु होइन। आफूलाई त्यसमा अब राम्रो इन्कम भइरहेछ होइन, भन्छ एउटा सेलिब्रेटी अब सिङ्गरले अब किन लाइभमा गाउनु पऱ्यो भन्ने पनि हुन्छ होइन। आफूलाई त्यसबाट पहिलेदेखि सपोर्ट भइरहेछ होइन, राम्रो पनि भइरहेछ भने अब त्यसलाई छोड्नु पनि हुँदैन।
ओके।
अनि जो टिकटकमा जे होस् एउटा राम्रो माहौल चाहिँ छ मेरो।
ओके, तपाईँले त्यही भएरै हो यता गीत गाउन छोड्नु भएको चाहिँ?
कता छोडे होइन नि, अनि ग्याप त यस्तो मिडियासँग चाहिँ दूरी बनाएको हो क्या, बस मिडियासँग दूरी बनाएको।
बिचमा ग्याप धेरै भयो नि त। ओके।
अहिले पनि म डराइरहेको छु होइन,
किन डर चाहिँ किन?
ठिकै छ होइन। अब डर त अब त्यही मैले भने नि, क्वेसन धेरै सोधिएपछि अनि त्यो एन्सरै मलाई आउँदैन कि कतिपय कुराहरूको चाहिँ, अनि त्यही भएर चाहिँ हो, नत्र त बिचमा त्यो कन्ट्रोभर्सीले नि दिमाग खराब गरेर हो मैले दूरी बनाएको।
ओके।
बाँकी अब सङ्गीत त भइरहेछ, दाइहरूले बोलाइरहनुहुन्छ, गाइरहन्छु, अनि रेकर्डिङ भइरहेको हुन्छ, प्रोग्रामहरू पनि गइरहन्छु होइन, सबै कुरा भइरहेछ।
यो 5-6 महिनाको दौरानमा यति धेरै पैसा आशा थियो टिकटकमा लाइभ बस्दै गर्दा?
आशा थिएन, आशा मैले कहिले पनि सोचेको थिइनँ। मैले टिकटक नआएको भए, म्युजिक मात्रै गरे भए मैले यति गर्दैन थियो होला। म यो चाहिँ सबैलाई भन्छु होइन, म्युजिक मात्रै गरेर अब गाउने प्रोग्रामहरू गर्ने यताउति गर्ने मात्रै गरे भए पनि मैले यत्रो धेरै पैसा मैले कमाउनै सक्दैन थिएँ। तर एउटा दर्शकहरूको माया हो होइन। उहाँहरूले अब मलाई चाहिँ सपोर्ट गर भनेर पनि उहाँहरूले गर्नुभएको होइन, उहाँहरूले मनले दिलदेखि टिकटकमा म अब गाउँछु पनि होइन, अनि सबैको मन जित्न सफल भएछु। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ मैले गीत गाउँदाखेरि अब उहाँहरू देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ एउटा मन चाहिँ मनको पीडाहरू मेटिँदो रहेछ होइन। काम गर्दै जाँदाखेरि अब उहाँहरू विदेशको ठाउँमा एउटा नेपाल छोडेर बसेर चाहिँ अनि उहाँहरू काम गर्नुहुन्छ होइन, बिजी हुनुहुन्छ। त्यो बिचमा अब रुममा आउँदाखेरि चाहिँ अब त्यो गीत गाउँदाखेरि चाहिँ उहाँलाई सन्तुष्टि मिल्दो रहेछ होइन।
हो हो हो।
त्यो हिसाबले चाहिँ उहाँहरूले आफ्नो हिसाबले सपोर्ट गर्नुहुन्छ होइन। त्यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ एकदमै साह्रै माया गर्नुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूले अब थोरै थोरै सपोर्ट पनि मलाई धेरै हुन्छ कि, त्यस्तो भाव खासमा
हो हो। एकै दिनमा 10 लाखभन्दा बढी इन्कम थियो कुनै समय, त्यो हामीले देखेका थियौँ।
थियो।
एकदमै हाइएस्ट तपाईँले अमाउन्ट कति जति भयो एक दिनको क्या तपाईँको? किनकि हामीले 10 लाख जति त हामीले नै अनुमान लगाउन सक्थ्यौँ कि तपाईँलाई गिफ्ट यति धेरै आउँथ्यो कि त्यो स्क्रोल गर्नै भ्याउनुहुन्न थियो तपाईँले, हामीले हेरिरहेका हुन्थ्यौँ पक्कै पनि त्यो बेलामा होइन।
त्यति नै हो त्यो बेलामा।
यस्तो पिकअप लिइराख्नु भएको थियो तपाईँले बिचमा, 10 लाखभन्दा नै बढी थियो होला सायद हाम्रो अनुमानमा। कति जति भयो होला एक दिनको कमाइ तपाईँको?
त्यस्तै अलि 10 जति त हो होइन। त्यो एक दिनमा भन्नु मिल्दैन, त्यो 3 घन्टामा हो।
3 घन्टामा? ओ my God.
त्यस्तो भएको थियो एकचोटि एक ताका। अहिले त्यस्तो छैन, बिचमा टिकटक पनि ब्यान्ड भयो, त्यसले धेरै असर पार्यो। अहिले अब ठिक छ, जोस् ठिकै छ।
ओके, 3 घन्टामा 10 लाख।
त्यो एउटा त्यो भयो, एउटा म्याच त्यस्तै भयो
ओ my God. सायद नेपालको नम्बर 1 नै हुनुहुन्थ्यो कुनै समय तपाईँ होइन?
त्यतिखेर। हजुर नम्बर 1मै पर्थेँ भ्युवर्स र गिफ्टिङको हिसाबले त्यतिखेर थिएँ।
हो हो हो। त्यो समय कति जति लम्बियो त्यो?
त्यो समय धेरै त लम्बिएन, आँखा लाग्यो सबैको। आँखा लाग्यो, नजर लाग्यो धेरै होइन, दुश्मनहरू बढ्दै गयो। हेर्नुहोस् अब यही टिकटकभित्र नै धेरै किसिमका दुश्मनहरू हुन्छन् होइन।
हो हो हो।
यो एकदम यो हामीलाई यसो हेर्दाखेरि सामान्य लाग्छ, तर यो भित्र पनि धेरै छन् होइन। होडबाजी एकदम थुप्रो छ, एकले अर्कोलाई पेल्ने, एकले अर्कोलाई निचोरेर अगाडि जाने, त्यो किसिमको एउटाले एउटाको भ्युवर्स तान्ने यस्तो त्यो भएन। अब मलाई त्यति राजनीति पोलिटिक्स आउँदैन होइन, त्यसमा चाहिँ म अलिक पछाडिमा पुगेँ।
आउँदैन। प्रेमिकाकै कारणले गर्दाखेरि पनि अलि बढी चर्चा भयो त्योभन्दा पछि होइन?
उहाँकै कारणले गर्दाखेरि सुरुमा म त्यति साह्रो भ्युवर्स थिएन मेरो, 3-4 हजारमा बस्थेँ म होइन।
हो हो हो।
पछि उहाँ जोडिएपछि चाहिँ मेरो एकैचोटि 50-60 हजारसम्म भ्युवर्स पनि पुग्यो एक ताका।
एकताका। हो हो।
नर्मल्ली 25-30 हजार भ्युवर्स हुन्थ्यो त्यतिखेर। अनि जस उहाँकै then छ, 50, 60, 70% उहाँकै छ।
ओके, जस्तो उहाँले पनि आफ्नो अनुहारमा बुर्का लगाउनु भएको थियो र पछि
बुर्का त लगाउनु हुँदैन थियो उहाँ,
होइन मास्क चाहिँ लगाउनुहुन्थ्यो क्या हो?
मास्क पनि लगाउनु हुँदैन थियो उहाँ, एकदम पनि आउनुहुन्थ्यो।
क्लिन। ए हो, ए ओके, मैले चाहिँ ठ्याक्कै त्यो सम्झिरहेँ किनभने तपाईँसँग गेम खेल्दै गर्दाखेरि बुर्खा लगाएको जस्तो फिल गरेको थिएँ, कहिलेकाहीँ लगाउनुहुन्थ्यो होइन, त्यो चाहिँ हेरेँ होला मैले सायद।
कहिले कहिले लगाउनुहुन्थ्यो, कहिले कहिले चाहिँ हिजाब लगाएर आउँथ्यो कहिले कहिले।
कस्तो लाग्यो उहाँ पर्सनली तपाईँलाई? अब तपाईँहरू त प्रेम सम्बन्धमा हुनुहुन्छ अहिले, विवाहको तयारी सायद होला के होला होइन, तपाईँहरूको आफ्नो पर्सनल कुरा कस्तो लाग्छ उहाँ चाहिँ?
होइन त्यो यस्तो यो यसो अब त्योभन्दा पनि होइन मलाई एकदम राम्रो लाग्छ, त्यो चाहिँ हो।
ओके, तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आयो उहाँसँगको त्यो म्याच होइन, त्यसपछि तपाईँको साथीभाइ, तपाईँको चिनजानको आफन्त अथवा यही सर्कलको व्यक्तिले पनि तपाईँलाई के भन्नुहुन्थ्यो उहाँसँगको सम्बन्धलाई लिएर, त्यसपछि टिकटकमा भएको तपाईँको प्रगतिलाई लिएर के भन्नुहुन्थ्यो उहाँहरूले, साथी सङ्गीहरूले, फ्यामिलीले?
लक्षणको रहेछ भन्नुहुन्थ्यो फ्यामिलीले, साथीहरूले पनि त्यही हो होइन। अब दाइहरूलाई थाहा छ म 10 वर्षसम्म स्ट्रगल गरेँ, मेरो केही नै भएको थिएन होइन। म टिकटकमा आएँ, त्यसपछि अब सबैले राम्रो गाउँछ राम्रो गाउँछ भनेर हुँदैन नि त। राम्रो गाउने एउटा माध्यम टिकटकलाई अप्नाएँ होइन। त्यसमा मिहिनेत गरेर दिनमा 8 घन्टा टिकटकमा गाउने मान्छे मै हुँ होइन।
हो हो
त्यसमा मैले कति 100वटा गीत गाउँथेँ होला होइन। त्यतिखेर त्यति गाउँदा नि केही नभएपछि ऊ आएपछि चाहिँ सबैमाझ फैलिएको हो नि त मेरो कला होइन।
हो हो हो।
त्यसपछि भ्याइ नभ्याइ भयो हो नि त। अनि जे होस् फ्यामिलीमा त्यही भन्छ, साथीसँगले पनि भन्ने त्यही होइन, बिहा गरिहाल भन्ने टाइपको होइन सजेसन, त्यो भने जस्तो हुँदैन।
जिन्दगीमा।
त्यसो भए के छुटेको हो त तपाईँहरू अहिले छुट्नु भएको?
छुटेको पनि होइन,
अनि के हो त? दर्शकहरू त जान्न चाहनुहुन्छ नि, तपाईँको गीत सङ्गीत प्रेमीहरू धेरै हुनुहुन्छ र पनि टिकटकमा तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, त्यो हिसाबले पनि कतिले बुझ्न चाहनुहुन्छ कि सम्बन्ध के भयो होला, पहिलाको जस्तो मिठास त देखिँदैन होइन, अहिले छुटेको हो कि अथवा दर्शकहरू पनि त दोधारमा हुनुहुन्छ नि त।
दुश्मन लागेको, नजर लागेको, दुश्मन लागेको, अरू त केही भन्दिनँ म।
ए दुश्मन लाग्यो त्यहाँ पनि।
अब बी पोजिटिभ त्यही भन्छु, अरू के भन्ने।
ओके, प्रेमिकाको लागि हामी एउटा मिठो गीत सुन्छौँ नि त, दुश्मन नलागोस् यहीबाट कामना गर्न चाहन्छौँ। तपाईँका योभन्दा पहिला एकदमै धेरै चर्चित चर्चित गीतहरू छन् होइन, दर्शक अघि दाइले पनि भनिहाल्नुभयो स्ट्रगल पिरियडदेखि नै म चिन्छु भनेर। जब तपाईँ नेपाल आइडलमा आउनुभयो त्यस पश्चात चाहिँ एकदमै धेरै दर्शकहरूले अझै बढी रुचाउनु भएको तपाईँलाई होइन। त्यस पश्चातका तपाईँका गीतहरू, फिल्मका गीतहरू सुपर डुपर हिट बने, तर सुरेश लामालाई त्यति धेरै दर्शकले त्यो चिन्ने मौका पाउनु भएन कि। त्यो बिचमा पनि गीत सुन्नुभयो, एकदमै मिठो छ गीत भनेर भन्नुभयो, सर्कलले चिन्यो, तर अडियन्सले त्यति धेरै चिनेको महसुस गरेका थिएनौँ हामीले।
थिएन थिएन।
तर पछि टिकटकले चाहिँ तपाईँको त्यो पछाडि त्योभन्दा अगाडि गर्नुभएका कामहरू सबै हेरिदिनु भयो नि त होइन, त्यसपछि उहाँहरूले अझै बढी निहाल्ने मौका पनि पाउनु भएको थियो। सो प्रेमिकाको लागि एउटा मिठो गीत सुन्छौँ हामी।
अब आउँदै गरेको प्रोजेक्ट गाउँदा भयो नि त। उसको हाम्रो एउटा हिन्दी प्रोजेक्ट पनि आउँदैछ क्या,
ए ओके, हुन्छ, मजाले।
बस्तेरा। दिमाग छैन
पुरानै सुनौँ, पुरानै सुनौँ।
ए फेरि नेपाली बुझ्दिनँ,
ए
त्यही भएर
समस्या थियो।
समस्या त्यसो।
बस्तेरा भनेको क्या दाइ। प्रेमिकाको लागि त बुझ्ने गीत गाउनु पर्यो।
ओके,
म
इतना सा ही है गुजारिश, कभी दूर न होना मेरी नजरों से
यो त्यो नै बिर्स्या जस्तो लाग्यो मलाई।
एउटा नेपाली पनि सुन्छौँ, हिन्दी पनि सुन्छौँ नि त।
ल एउटा नेपाली एउटा हिन्दी है त।
ओके ल,
चाहा है।
मिला हूँ अब जो तुमसे, दिल को मेरे कसम से सुकून मिला, सुकून मिला, तुझे पाया रब से, दिल को मेरे कसम से सुकून मिला, सुकून मिला। हर पल हंसी सा हुआ है, सांसों को तूने छुआ है, बड़ी तुझसे नजदीकियां सुकून मिला, सुकून मिला।
क्या भयो?
वाह।
हिन्दी हो,
अब नेपाली।
नेपाली। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। एकछिन तिमी टाढा हुँदा मन रुन्छ धुरुरुरु, लौ हेर माया बस्यो तिमीसँगै हो नि, लैजाऊ यो जीवन म तिम्रै त हो नि।
वाह, कस्तो राम्रो। उहाँलाई केही भन्नु छ यहीबाट, तपाईँको प्रेमिकालाई? नेपाली नबुझे पनि
प्रेमिका साथी हो,
साथी हो। ओके,
यस मनमा रेस्पेक्ट छ, माया पनि छ, साथी हो।
केही छ उहाँलाई स्पेसल भन्नुपर्ने?
स्पेसल जिन्दगीमा जहाँ रहनु खुसी रहनु।
ओहो,
कस्तो बात है,
केही त छ होइन,
के छ खास केही त
ठिकै छ,
भन्न नमिल्ने।
होइन जे होस् अब खुसी रहनु भन्छु। के धोका होइन, धोका पनि होइन,
ओके, के धोका पाउनु भयो क्या हो? अनि के हो त? प्रेम पनि होइन, धोका पनि होइन, अनि के हो त?
यसको जवाफ पछि दिउँला,
ओके,
तपाईँलाई दिन्छु ल है सुरुमा।
ल ल ल, ओके।
ओके,
जस्तो एउटा प्रश्न नि यो टिकटकमै होइन, अब हुन त तपाईँको व्यक्तिगत कुरा हो यो, कहिलेकाहीँ तपाईँको पूर्व श्रीमतीको विषयमा पनि कुराकानी भइरहेको हुन्छ कि? अब तपाईँ सामाजिक व्यक्तित्व भएको हिसाबले तपाईँको सन्तान पनि छ होइन, छैन, तर तपाईँ विवाहित भएको हिसाबले यो के छ पूर्व श्रीमतीसँगको सम्बन्धको बारेमा पनि भनिदिनुहोस् न, किनकि अब यो बहिनीले त्यो कुराहरू चाहिँ ट्याक्कै पुरानो कुरा चाहिँ नजोडेकोले त्यो कुराहरू चाहिँ के छ होइन, तपाईँको श्रीमतीसँगको सम्बन्ध के छ अहिले त्यो भनिदिनुहोस्।
छैन, मेरो अहिले चाहिँ मेरो सम्बन्ध छैन श्रीमतीसँग, अहिले हामी डाइभोर्स भयो होइन। उहाँ पनि खुसी हुनुहुन्छ आफ्नो लाइफमा, उहाँले नि प्रगति गर्दै जाउन् होइन, म पनि खुसी छु।
किपिङ टचमा हुनुहुन्छ कि?
किप इन टचमा छैन, धेरै भयो, 7-8 6-7 महिनै भयो त्यस्तो भएको।
ए 6-7 महिना।
हजुर,
ओके।
जस्तो अहिले चाहिँ दुश्मन लाग्यो भन्दै गर्दाखेरि होइन, यो कस्तो खालको दुश्मन लाग्यो तपाईँहरूको अहिले जो धेरैले रुचाएको जोडी सम्भवतः बिहे नै होस्, आयुष र एलिजाको जस्तै सम्बन्ध होस् भन्ने पनि चाहन्छन् कि, दुश्मन लाग्यो भन्दै गर्दाखेरि खास के हो त्यो कुरा पनि खुलाइदिनुहोस् न।
कतिपय कुराहरू अब खुलाउन नमिल्ने पनि हुन्छ होइन, सबै कुरा भन्न पनि मिल्दैन होइन। जे होस् राम्रो कुरामा आँखा त लगाइ नै हाल्छ सबैको। अब भविष्यमा राम्रै होस् भन्ने सबैले शुभकामना दिनु होला होइन। नराम्रै भए पनि केही छैन, जोडिए पनि केही छैन, छुटे पनि it's okay, अब के गर्नु त होइन, त्यही भन्छु।
भनेपछि पास्टकै कुराहरूले गर्दाखेरि हो उहाँसँग सम्बन्ध अलिक तितो भएको
धेरै किसिमको जिगज्याग भयो अनि त्यसपछि अलिकति समस्या आएको हो।
समस्या आयो होइन।
हजुर,
ओके, यो हुन त मलाई सोध्न त थिएन मन होइन, तर दाइले जोडिहाल्नुभयो। जस्तो यो डिभोर्सले गर्दाखेरि कतिको असर गर्दो रहेछ, एकदमै मेन्टल्ली टर्चर कतिको हुँदो रहेछ, जो सामाजिक सञ्जालमा आइसकेको व्यक्तित्व होइन, धेरैले रुचाउनु भएको, त्यही माथि अब गायकको एउटा छुट्टै छवि बनाएको व्यक्ति तपाईँ आफैमा हरेक कलाले पोख्त पनि हुनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, कुनै कुनै बेला शब्द पनि लेख्नु भएको हामीलाई थाहा छ। त्यो सबै चिजहरूले पोख्त भइराख्दाखेरि यो फ्यामिलियर कुराले चाहिँ कतिको असर गर्दो रहेछ, अझै भनौँ यो डिभोर्सले अझ?
असर त हुन्छ नि होइन, त्यो डिभोर्सले भन्दा पनि सम्बन्धमा लडाइँ झगडाले असर गर्ने हो, डिभोर्सले त क्लियर हुने हो होइन, आफ्नो लाइफ जिउने हो। त्यो त मन मिलेन भने सम्बन्धमा झगडा गरेर बस्नुपर्छ भन्ने छैन। एक बारको जिन्दगी हो, खुसीसँग जिउनुपर्छ। एकले अर्कोलाई अन्डरस्ट्यान्डिङ गर्ने भयो भने त्यो सम्बन्ध चल्ने हो नि त। अन्डरस्ट्यान्डिङ नगर्ने, अब दिनरात झगडै गरेर बस्ने हो भने त्यो सम्बन्ध चल्दैन। त्यो डिभोर्स भएको चाहिँ राम्रो हो। डिभोर्सलाई चाहिँ म यसरी लिन्छु। तर उहाँलाई पनि कुनै हेट छैन, उहाँको जिन्दगी पनि राम्रो होस् होइन। म जहाँसम्म लाग्छ मैले उहाँलाई राम्रै सबै गरेर छोडेँ जस्तो लाग्छ। त्यो राम्रो होस्, नराम्रो राम्रो सबैमा हुन्छ। ममा पनि राम्रो गुण छ होइन, नराम्रो पनि छ, उमा पनि छ, हजुरमा पनि छ होइन, सबैमा हुन्छ होइन।
हो, सबैमा छ,
त्योभन्दा पनि अब त्यो उसँग मेरो सम्बन्ध छैन, त्यो भएर म उसको बारेमा अब बोलेर फाइदा पनि छैन, उसको राम्रो होस्, त्यही हो।
फाइदा पनि छैन। यस्तो प्रश्न नआइदियोस् जस्तो लाग्छ नि होइन?
त्यही भएर म टाढा हुने हो नि त। ठिकै छ, अब सामना त गर्नुपर्छ। अब मिडिया, अब हामी मिडियामै बस्ने मान्छे हो होइन, मिडियाको फेस गर्नुपर्छ, सधैँ भागेर पनि भएन, त्यही भएर अब ठिक छ।
ठिक छ, अब गीततिरै जाऊँ,
ओके
गीततिरै चलाउँ।
ओके, अब गीततिर जाउँ, अब धेरै डिपली नजाउँ होइन
होइन, सुरेश आउँदैन, यही हो मौका।
हामी।
मलाई भन्दै थियो अघि, त्यही सोध्ने होला है मलाई भन्नु थियो।
होइन, उहाँ धेरै मिडियामा नआइराख्ने भएको कारणले गर्दा भेटेको मौका त गुमाउनु भएन नि होइन।
1.5 घन्टा कुराइरह्यो
त्यो पनि सही हो।
ओके
होइन, मिडिया त एउटा ऐना हो,
लास्टमा अब सिउँदोमा सिन्दुर गीत चाहिँ मजाले हेर्नु होला होइन।
ओके,
सिन्दुर मात्रै हो टाइटल चाहिँ, अनि गीतको टाइटल सिन्दुर हो।
सिन्दुर हो, सिउँदोमा सिन्दुर नलागे बेस
त्यसो भए सुरेशजीसँग त कहीँ कतै मिल्न जान्छ है यो गीत, सायद त्यही भएर पनि तपाईँले दुई पटक गाउनुभयो, त्यही भएर पनि भावुक हुनुभयो I think.
अनि यो चाहिँ त्यही भएर अलिकति भावुक हुनु
होइन।
नलागे बेस सम्बन्धले
सबैको तपाईँको सबैको जिन्दगीमा मिल्छ के यसको, जब 70% कहानी चाहिँ मिल्छ होइन, सबै मिल्छ भने टक्क मिल्छ भन्ने चाहिँ छैन, 70% मिल्छ क्या।
मिल्छ
मेरो बाहेक सबैकोमा मिल्ने रहेछ।
तपाईँ हजुरको त अब ह्याप्पी म्यारिड लाइफ भइहाल्यो नि।
ह्याप्पी हो।
होइन, मलाई गीत हेरिसकेपछि बाहिर आएर भन्छ तिमीलाई मेरो कहानी त कसैले सुनाएन नि भन्छ।
ओके, हुन्छ, अब अन्तिममा पनि छौँ। अब तपाईँहरूको यो सहकार्य फेरि पनि जोडिँदैछ, तपाईँले अघि भनिहाल्नुभयो फेरि एउटा गीत हामी गर्दैछौँ भनेर, कहिलेसम्ममा सुन्न पाउँछौँ?
एउटा ग्रान्ड प्रोजेक्ट आउँदैछ हाम्रो, रेकर्ड भइसक्यो, भिडियो बनिसक्यो।
ए, रेकर्ड भइसक्यो। हजुर,
अब हामीले सल्लाह गरेर डेट राखेर फेरि यसरी नै तपाईँहरूको बिचमा साक्षात्कार गर्छौँ।
त्यो चाहिँ हिन्दी छ।
बस तेरा एउटा हिन्दी प्रोजेक्ट आउँदैछ।
तपाईँ जतिको व्यक्तिले र तपाईँ जतिको व्यक्तिले फेरि हिन्दी गीत निकाल्दै गर्दा फेरि कतै गसिपहरू निस्किने हो कि
होइन, हिन्दी गीत मेरो 8-9 वटा निस्किसक्यो।
छन् र पनि अब त झन्
अस्ति भर्खर एलिजा आइजेको सोलमेट पनि मेरै सङ्गीत थियो।
हो हो हो
धेरै गीतहरू आइरहेको छन्। अब हामी अलिकति बिहाइन्ड the scene, पर्दा पछाडि अलिकति डट्ने मान्छे भएको हुनाले त्यति धेरै अगाडि आउँदैनौँ, त्यति मात्र हो।
हो हो हो।
सुरेश भाइसँग एउटा मिठो, सुरेश र ममता गुरुङ दुईजनाले डुएट मिठो गाउनु भएको छ, त्यो पनि आउँदैछ। हाम्रो दिपक भुजेल भाइसँग र सदीक्षा कटेल बहिनीसँग पनि डुएट एउटा हिन्दी आउँदैछ, उहाँहरूले नि गाउनु भएको छ। प्रोजेक्टहरू आइरहेको छ भन्दै अब यो विशेष गरी यो हाम्रो आजको यो सिन्दुर गीत चाहिँ यहाँहरू समक्ष फेरि पनि हामीले निवेदन चढायौँ है कि यो गीतलाई अब यत्तिकै पनि पब्लिकले यसको स्टोरी, यसको सिङ्गिङ, लिरिक्स, कम्पोजिसन एभ्री पार्टलाई एप्रिसिएट गरिराख्नु भएको छ। अब तपाईँहरूको हात परिसकेपछि पक्कै पनि झनै धेरै यसले चाहिँ नि श्रोतामाझ यसले चाहिँ आफ्नो स्थान पक्कै पाउनेछ भन्दै यो चाहिँ हाम्रो कुन इन्टरटेनमेन्ट हो,
एन्जल
एन्जल
एन्जल इन्टरटेनमेन्टबाट चाहिँ नि हेरिदिनु होला है। अब नेपाली गीत सङ्गीत लगायत हामीले गरेका कामहरूलाई माया गरिदिनु होला भन्ने नै हो हाम्रो त जहिले पनि है।
ओके, केही भन्नुहुन्छ अन्तिममा? तपाईँ पनि राम्रो गायक हुनुहुन्छ, एउटा गीत सुनौँ न त आज, सुनौँ।
आज सिन्दुरै ठिक छ
कि यसैलाई अलिकति ट्राई गर्ने हो?
सिन्दुरै गाइदिउँ त नि,
होइन?
सिन्दुर नै गाइदिनुहोस् न।
के भयो त नि
के भयो त?
म मेलोडीमा त्यति राम्रो नगाउँला तिम्रो अगाडि,
प्रमोसन
ए ओके, गाउँ न भन्दा नि गाउँ न,
होइन, अगाडि पछाडि भन्दा नि प्रमोसन
सँगै गाउँछु नि।
नभए एउटा कुनै सुनौँ न तपाईँकै।
हामी तिनजनाले गाउँ।
बेमौसमको
ल
ल
ल तिनजना गायो
ल
ल, अन्तिममा ल त्यही गरौँ।
बेमौसमको कि सिन्दुर ल
तिमीले नहालेकै बेस, गलामा पोते तिमीले नलाएकै बेस, मनमा छ तिम्रो अरू नै कोही, जल्दैछ यो मन पीडामा रोई, जल्दैछ यो मन पीडामा रोई, तन सुम्पीहरूलाई मलाई नढाटेकै बेस, सिउँदोमा सिन्दुर तिमीले नलाएकै बेस।
वाह,
मैले किन गाउँदैन भनेको भने
Thank you.
अच्छा,
मलाई आज यही गीतको बारेमा मात्रै कुरा गर्नु छ।
ए ओके, पक्कै पनि।
ल ठिक छ।
नेक्स्ट टाइम मैले गाएको गीत रिलिज हुँदाखेरि छँदैछ। र स्पेसली अर्को कुरा, सम्पूर्ण टिम जति छौँ बाँकीलाई पनि हामीले सम्झिन चाह्यौँ। साहिद दाई, हाम्रो
नम्रता
नम्रताजी,
नम्रताजी, समीरजी लगायत जति पनि छौँ सबैलाई हामी सम्झिन चाह्यौँ र दर्शक श्रोताहरूलाई एकचोटि हेरिदिनु होला भन्ने रिक्वेस्ट पनि गर्न चाहन्छु।
जस्तै यो सिन्दुर गीतको त्यो भिडियो हेरिराख्दाखेरि नि अलिकति एक्स्ट्रा पनि लाग्यो क्या तपाईँहरूको त्यो डाइरेक्सन भनौँ होइन, त्यो चाहिँ त्यसको बारेमा त्यो हेर्नको लागि पनि अलिकति अरू धेरै म्युजिक भिडियोहरूभन्दा नि तपाईँहरूको भिडियो चाहिँ एकदम राम्रो बनेको छ छुट्टै के हेर्दाखेरि त्यो लासहरू त्यो बोरामा हालेर होइन त्यो जङ्गलमा लगेर त्यो हुन्छ नि, त्यसको विषयमा थोरै बताइदिनुहोस् न दर्शकलाई।
म अघि दिपकजीले भन्दै हुनुहुन्थ्यो, समग्रमा मलाई विश्वास गर्नुभयो टिमले र सबैले पछाडि मेरो बसेर साथ चाहिँ दिनुभयो क्या। बिहान 6 बजेबाट हामी अर्को दिन 2:30 बजीसम्म, लगभग 3 बजीसम्म सुट गरिरहेको थियौँ।
3 बजे नि।
त्यो काम गर्दै गर्दा चाहिँ जुन सबै टिमले साथ दिनुभयो नि त, मैले त स्क्रिप्टमा मात्र थियो, आर्टिस्टले, टेक्निकली पाटोको टिमले, सबै साथीहरूले मैले यो गर्नु छ, मलाई यही चाहिन्छ भन्दा चाहिँ त्यो चिज पुर्याइदिनु भयो।
तर कस्तो नयाँ आएको छ क्या हेर्दा पनि त्यो एक्स्ट्रा छ क्या है भिडियो।
हजुर हजुर, त्यही त, त्यो पाउँदै गर्दा चाहिँ मैले देखाउने अवसर पाएँ। र आर्टिस्टहरूले पनि जस रातिको 2:30 बजीतिर अहिले हामी यत्तिकै बस्दाखेरि पनि कति जाडो हुन्छ नि, जङ्गलमा 2:30 बजीतिर हामी जकेट लगाएर काँपिरहेको थियौँ। अनि त्यो सिन मलाई गराउन कस्तो के गरौँ, अब त्यो सिन गराउँ कि नगराउँ जस्तो भइसकेको थियो कि पानी बिना गरौँ जस्तो लागिसकेको थियो। तर आर्टिस्टले नै म गर्छु भनेर चाहिँ त्यो रातिको टाइममा 2:30 बजीतिर ट्याङ्कर हानेको छ पानीले, अनि भुइँको पानी समेत माटोसँगै उहाँले खानु भएको छ क्या। यस्तो यस्तो साथ भएपछि अवश्य राम्रो काम त भइहाल्छ। उहाँहरू सबैको साथले यस एउटा काल्पनिक कथालाई प्रेजेन्ट गर्न सकियो।
जस राम्रो बनेको छ म्युजिक भिडियो चाहिँ। दिपकजी लास्टमा केही भन्नु छ यो गीतको विषयमा अथवा हेरेर बस्नुभएको दर्शकहरूलाई केही भनिदिनुहोस्।
Thank you so much.
अनि यो गीतको विषयमा भन्नुपर्दाखेरि जति पनि हाम्रा नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू माझमा पुगेको छैन, सेयर गरिदिनु होला, एन्जल इन्टरटेनमेन्टमा हेरिदिनु होला। र एकदमै राम्रो काम भएको छ होइन, इनपुट आउटपुट सबै एकदमै मिठो देखेको छ। तपाईँले नयाँ टेस्ट एउटा लगभग लगभग 80%को जीवनमा सत्य घटनामा आधारित जस्तो मिल्दोजुल्दो एउटा स्टोरीमा तपाईँले देख्न पाउनुहुन्छ। अलिकति भावुकै छ, एकदमै राम्रो अब काम देखिएको छ।
राम्रो छ,
र अहिले यहाँ मान्छेले त्यो थोरै टिकटकको दुई लाइन मात्रै हेर्नुहुन्छ होइन, दुई लाइन हेरेर मात्रै त्यो झुन्डिन्छ क्या। र तपाईँहरूले पनि टिकटकदेखि लिएर हरेक होइन टिकटक बनाएर युट्युबमा अनि सेयर गर्न मिल्छ, अनि फेसबुकको रिलहरूमा पनि अहिले गर्न मिल्छ। तपाईँहरूकै साथ समर्थनले गर्दाखेरि त हो नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली गीत सङ्गीत सम्पूर्ण कलाकारहरूलाई, सम्पूर्ण सिङ्गर कम्पोजर साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको र कसैको नयाँ अब स्ट्रगल होला, कसैको अब चलिसकेको होला, कति चलिसकेको पनि तपाईँहरू माझमा, तपाईँको आफन्तहरूको माझमा नपुग्यो होला।
गयो गयो लाइट।
तपाईँहरूलाई त राम्रो लाग्यो, तपाईँहरू हेरिदिनुहुन्छ, त्यतिकै स्किप गरेर नछोडिदिनु होला। हेरिसकेपछि अरू पनि साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई यसो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यसो कामको एउटा तपाईँले अझै प्रोत्साहन गरिदिनुहोस्, कन्फिडेन्ट लेभल एउटा बढाइदिनुहोस् होइन।
भयो हजुरलाई
यति नै भन्न चाहन्छु।
डटो पारिदिनुहोस् भन्ने कुराहरू छ।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही नै गर्नेछु।
हस् त, हस्।
1 मिलियन भ्युज 1 विकभित्र।
ओके, हस् त, धेरै धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद।
यहाँ।